हेलो, नमस्ते सबैजनालाई। म चाहिँ जनक बस्नेत र मैले देखाइरहेको छु यो तेस्रो पढाइ मेला, जुन चाहिँ शारदा नगरपालिकाले चाहिँ आयोजना गरेको मेला हो। जुन चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ धेरै स्टलहरू रहेका छन्, विद्यालयका स्टलहरू रहेका छन्, जसमध्येमा हाम्रो यस मित्र प्याराडाइज सेकेन्डरी स्कुल शारदा नगरपालिका 1 सल्यान अवस्थित स्कुलले पनि आफ्नो प्रस्तुतिहरू चाहिँ प्रस्तुत गरेको थियो, आफ्नो कला प्रस्तुतिहरू है। देख्न सक्नुहुन्छ, हाम्रो नजिकै रहेको यो मोडर्न तुलसी सेकेन्डरी स्कुलको भाइ बहिनीहरूलाई पनि हामीले देखिरहेका छौँ। हाम्रो एकदम राम्रो गराउनु भएको थियो उहाँहरूले पनि, उहाँहरूलाई पनि विशेष विशेष सम्मान छ। अनि एकदमै खुसी लाग्छ। शारदा नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी स्कुल परिवार र म व्यक्तिगत परिवारबाट चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ, किनभने वर्षेनी हरेक विद्यार्थीहरूका नयाँ नयाँ प्रतिभाहरू चाहिँ यस मेलामा हामी चाहिँ देख्ने गर्छौँ। पढाइ मेला भनेको नयाँ कन्सेप्ट ल्याउनु भएको लागि म धन्यवाद दिन चाहन्छु। हाम्रो मेयर प्रकाश भण्डारी सर लाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। शारदा नगरपालिकाको सिङ्गो होल टिमलाई चाहिँ म यस भिडियो मार्फत चाहिँ एकदमै विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो यस मेलामा चाहिँ विद्यार्थीका हरेक प्रतिभाहरूलाई चाहिँ देखाउन सकिन्छ। जस्तै अब हरेक टेक्नोलोजीकादेखि लिएर हरेक परम्परागत गतिविधिहरू, सबै कुराहरू, सांस्कृतिक झल्किने खालको कुराहरू, होइन, अनि त्यसपछि विज्ञानका कुराहरू, अनि त्यसपछि नृत्य, असल असल नृत्यहरू, पुराना लोक भाकाहरू लगायत अनि किताबी ज्ञानहरूमा हरेक कुराहरू नलेज, एक्स्ट्रा नलेज हुन्छ, होइन। हरेक कुराहरू चाहिँ यसरी चाहिँ विद्यार्थीका चाहिँ प्रतिभाहरूलाई चाहिँ यसरी चाहिँ प्रस्तुत गर्ने एउटा माध्यम हुन्छ। र यति मात्रै नभइकन एक आपसमा चाहिँ आदान प्रदान, होइन, साथीबिच भेटघाट, अनि त्यसपछि स्कुल स्कुलबिच चाहिँ भेटघाट हुने, अनि त्यसपछि हरेक कुरा रमाइलो हुने, होइन, सबै कुराहरूको लागि चाहिँ एकदमै राम्रो छ। म विशेष धन्यवाद दिन चाहन्छु नगरपालिकाको सिङ्गो परिवारलाई, होल टिमलाई। र देखाइरहेको छु मैले दृश्यमा हाम्रो चाहिँ स्टलको, मित्र प्याराडाइज स्कुलको स्टलमा चाहिँ अहिले चाहिँ अवलोकन भइरहेको छ। सरहरूले चाहिँ अवलोकन गर्दै हुनुहुन्छ के कस्तो छ भनेर। हाम्रो प्रणव रेउले बाबुले चाहिँ यो हाम्रो चाहिँ गाउँखाने कथाको चाहिँ यो देखाइराख्नु भएको छ सर म्यामलाई। एकदमै खुसी लाग्छ, होइन। विद्यार्थीहरूले चाहिँ एकदमै उत्साहित हुनुहुन्थ्यो। हामीसँग करिब 20देखि लगभग माथितिर 20-22, 20-25देखि माथि बाहेकको स्कुलहरू भनौँ न, 20-25 जना भन्दा माथि धेरै विद्यालयहरू हुनुहुन्थ्यो, वटा विद्यालय हुनुहुन्थ्यो, होइन। सबैले चाहिँ आफ्नो आफ्नो प्रतिभाहरू देखाउनु भएको थियो। एकदमै खुसी लाग्ने गर्छ र अन्यथा कसैले पनि नसोच्नुहोला, किनभने होइन, अब कसैसँग राम्रो ट्यालेन्ट होला, कोहीसँग नराम्रो होला। अब कसैसँग हामी चाहिँ प्रतिस्पर्धा गर्न मिल्दैन, किनभने हामी यो प्रतिस्पर्धा होइन, होइन, आफ्नो आफ्नो ट्यालेन्ट देखाउने, आफ्नो आफ्नो कला क्षमताहरू देखाउने एउटा माध्यम बनेर आएको छ पढाइ मेला। एकदमै खुसी लाग्ने गर्छ। हाम्रो चाहिँ 2080 सालबाट चाहिँ यो स्थापना भएको हो। एकदम खुसी लाग्छ। म त्यतिखेर मोडर्न तुलसी सेकेन्डरी स्कुलमा थिएँ र भने अहिले चाहिँ मित्र प्याराडाइज सेकेन्डरी स्कुलमा छु। जो जता जहाँ भए पनि यो व्यवस्था एकदमै राम्रो छ। सरकारले ल्याएको एकदमै यो व्यवस्थालाई एकदमै खुसीका साथ चाहिँ मैले चाहिँ मनन गर्न पाएको छु। एकदमै रमाइलो लागेको थियो है त मलाई पनि। र यो देख्न सक्नुहुन्छ, हाम्रो विद्यालयका भाइ बहिनीहरूले चाहिँ यसरी चाहिँ आफ्नो प्रोजेक्टहरू बनाउनु भएको थियो। र देख्न सक्नुहुन्छ, प्रोजेक्ट नम्बर 3 मा यो हाम्रो चाहिँ सेन्सरवाला चाहिँ हाम्रो चाहिँ सामग्री रहेको छ। एकदमै यो सोलर सिस्टमबाट चल्ने। अनि र हाम्रो एउटा इलेक्ट्रिक गाडी थियो हाम्रो चाहिँ, होइन, यो के लेखेको छ होइन, मित्र रुम भन्ने के गाडीको छ। र झ्याली देख्न सक्नुहुन्छ एकदमै लगायत सम्पूर्ण थुप्रै सामग्रीहरू चाहिँ हाम्रो यस विद्यालयले चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ देखाउनु भएको थियो। एकदम खुसी लाग्छ। र हाम्रो पूर्व शिक्षक वीरबहादुर सेजवाल सरले चाहिँ अवलोकन गर्दै हुनुहुन्छ है त।